आज म सम्मानित सदनमा जनताहरूको आवाज बनेर उभिएको छु। मासिक 50 युनिटभन्दा बढी खपत गर्ने अधिकांश उपभोक्ता कुनै विलासी वर्ग होइन, सामान्य नेपाली परिवार हुन्। यो निर्णयले लाखौँ परिवारको मासिक खर्च बढाउने, विद्युतीय उपकरणको प्रयोग निरुत्साहित गर्ने तथा पुनः एलपी ग्यासतर्फ निर्भरता बढाउने जोखिम पैदा गरेको छ। स्वदेशमै उत्पादित स्वच्छ र हरित ऊर्जाको उपयोग बढाउन प्रोत्साहन गर्नुपर्ने अवस्थामा यस्तो कर लगाइनु ऊर्जा रूपान्तरण, व्यापार घाटा न्यूनीकरण र हरित अर्थतन्त्र निर्माणको राष्ट्रिय लक्ष्यसँग मेल खाँदैन। त्यसैले आम उपभोक्ताको हित, स्वदेशी विद्युतको अधिकतम उपभोग तथा राष्ट्रिय ऊर्जा सुरक्षाको पक्षमा सरकारले विद्युत उपभोक्तामाथि लगाइएको 5% भ्याट व्यवस्था तत्काल फिर्ता लिन म सरकारसँग गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै देशको प्रमुख सहरहरूमा रङ्गशाला निर्माण गर्ने सूचीमा जनकपुर स्थित राम जानकी अन्तर्राष्ट्रिय बहुउद्देश्यीय रङ्गशालाको नाम समावेश गराइयो।